त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। हामीहरू अझै पनि चित्तमात्रको सिद्धान्तमा छौँ र हामी सबलाई थाहा भइसकेको छ कि चित्तमात्रले अथवा योगाचारले अँगालेको सिद्धान्त चाहिँ भगवान बुद्धले तेस्रो धर्मचक्र प्रवर्तन गर्दाखेरि दिनुभएको सूत्रहरूमा आधारित छ है। र एउटा प्रमुख सूत्र चाहिँ सन्धिनिर्मोचन सूत्र हो, जुन चाहिँ नेपाली संस्कृतमा चाहिँ जस लोप भइसकेको छ, तर चाहिँ चाइनामा अनि तपाईँको चाइनिज भाषामा र अनि तिब्बती भाषामा चाहिँ यसको उल्था भइसकेको थियो है, लक्कीली सौभाग्यले भनौँ न। त्यही भएर पूर्ण रूपमा चाहिँ यो नाश भएको छैन है। अब केही अङ्ग्रेजी अथवा अङ्ग्रेजी अब शिष्यहरूले भनौँ न, बौद्ध धर्ममा आस्था राख्ने इङ्ग्लिस बोल्ने जुन व्यक्तिहरू हुनुहुन्छ, सत्वहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँले चाहिँ त्यो सन्धिनिर्मोचन सूत्रलाई चाहिँ तिब्बतबाट र तपाईँको चाइनाबाट चाहिँ उल्था गरेर काम गरेर त्यही उल्था चाहिँ मैले उहाँहरूबाट व्याख्याहरू त्यो तिब्बती गुरुहरूसँग पनि बसेर त्यो व्याख्यालाई केलाउने कार्यहरू जुन भइरहेको छ उहाँहरूले गर्नुभएको छ, त्यो भिडियोमा एभाइलेबल भएको हुनाले मैले पनि त्यसबाट चाहिँ यो मेरो जुन ज्ञानहरू आएको छ है सन्धिनिर्मोचन सूत्रको बारेमा, त्यो ज्ञान चाहिँ मेरो त्यसरी आएको हो है। अब सन्धिनिर्मोचन सूत्रमा एउटा मूल मुख्य हैन च्याप्टर 6 मा चाहिँ मुख्य रूपमा त्यहाँ चाहिँ गुणाकर भन्ने बोधिसत्वले भगवान बुद्धलाई चाहिँ प्रश्न सोध्नुपर्छ। त्यही प्रश्नको जवाब दिने सन्दर्भमा भगवान बुद्धले चाहिँ कुनै पनि वस्तुहरूको हैन तिनवटा स्वभाव हुन्छ भन्नुभएको छ है। एउटा चाहिँ परिकल्पित स्वभाव, अर्को चाहिँ परतन्त्र स्वभाव र अर्को चाहिँ परिनिष्पन्न स्वभाव भनेर। लक्कीली उनीहरूले चाहिँ ट्रान्सलेसन गर्दा यो स्वभाव, यो संस्कृत वर्डलाई पनि उनीहरूले रिफरेन्सको रूपमा राखेछन् कि है। ट्रान्सलेसन गर्दाखेरि त्यसरी उनीहरूले संस्कृत शब्द पनि साइड साइडमा राखेर यसलाई चाहिँ यसरी ट्रान्सलेसन गर्ने भनेर जुन तिब्बती ट्रान्सलेसनमा, त्यही भएर मलाई एकदम विश्वास लाग्छ कि उनीहरूले संस्कृत शब्द पनि राख्छन् अनि त्यसको ट्रान्सलेसनको लागि एउटा पार्टिकुलर वर्डहरू जुन दिएको हुन्छ त्यो वर्ड मात्रै दिएको हुन्छन् कि तिनीहरूले। त्यही भएर तिब्बती ट्रान्सलेसनमा चाहिँ शङ्का गर्ने कुनै पनि बाटो देख्दिनँ मैले है। अब परिनिष्पन्न स्वभाव र परिकल्पित स्वभाव, यो दुईटा जुन तीन स्वभावहरू मध्येमा यी दुईटा स्वभावलाई यदि केलाउने हो भने जसले संस्कृत भाषा बुझ्नुभएको छ, जस संस्कृत ग्रामरहरू बुझ्नुभएको छ, उहाँले बुझिसक्नुभएको छ कि यो परिनिष्पन्न स्वभाव भनेको अथवा परिकल्पित स्वभाव भनेको त कुनै एउटा स्वभाव छ जसलाई चाहिँ केलाएपछि एउटा निष्कर्षमा आएको हो हैन, एउटा केलाउने काम भएको छ त्यहाँ। कुनै एउटा वस्तुलाई चाहिँ तिनवटा स्वभाव छुट्टा छुट्टै स्वभाव भएका हुन्छन् भनेर भनेको होइन कि केलाएपछि जुन प्राप्त हुन्छ त्यो परिनिष्पन्न भयो, नकेलाउँदाखेरि जुन देखा पर्छ त्यो परिकल्पित भयो है। यो चाहिँ एउटा कार्य भएको छ त्यहाँ है। परिनिष्पन्न र परिकल्पितले चाहिँ त्यो बताउँछ कि त्यो कार्य बताउँछ। यहाँ एनालाइज गरिसकेपछि जुन प्राप्त भएको छ त्यो स्वभाव र एनालाइज गर्नुभन्दा अगाडि जुन देखा पर्छ त्यो स्वभावको डिफ्रेन्सको बारेमा बोलिराखिएको छ हैन। यो जब परिकल्पित स्वभाव र निष्पन्न स्वभावको कुरा आउँछ, यहाँ चाहिँ कुनै वस्तुको तिनवटा छुट्टा छुट्टै रियालिटी अथवा स्वभाव बताइएको होइन कि कुनै एउटा वस्तुलाई अज्ञानता रूपी चस्माले हेर्दाखेरि एक प्रकारको देखिन्छ, अनि त्यो अज्ञानतालाई हटाएर हेऱ्यो भने, त्यो अज्ञानता रूपी चस्मालाई हटाएर हेऱ्यो भने त्यो वस्तुको चाहिँ आफ्नो जेको त्यही स्वभाव देखिन्छ हैन। अब त्यो जेको त्यही स्वभाव जुन देखियो त्यसलाई चाहिँ परिनिष्पन्न स्वभाव भनियो र अर्को जुन कल्पना गरिएको थियो, कपोकल्पित थियो, त्यो चाहिँ परिकल्पित स्वभाव भनेर परिभाषा गरियो हैन। अब नबुझ्ने मान्छेले हैन अब यसलाई यही कुरालाई चाहिँ गलत तरिकाबाट, यही एउटा कुरालाई गलत तरिकाबाट बुझ्ने तरिका पनि छ, अर्को सही तरिकाबाट बुझ्ने तरिका पनि छ हैन। अब गलत तरिकाबाट बुझ्नेहरूले के गर्छन् भने भगवान बुद्धले परिकल्पित स्वभावको स्वभाव शून्यता छ भनेर देखाइदिनु भएको छ। हैन। हेतु प्रत्ययमा आधार भएर त्यो हेतु प्रत्यय नदेखेर त्यो हेतु प्रत्ययको आधारमा जे कुरा खडा भएको छ त्यो परिकल्पित स्वभाव त मैले सोचेको जस्तै सत, मैले जस्तो सोचेको छु त्यस्तै नै वास्तवमा छ भनेर जुन कल्पना गरिन्छ त्यो चाहिँ भ्रम मात्र हो भनेर सबैले यतिसम्म त बुझेका छन् होइन, यतिसम्म सबैले बुझ्छन्, यो नबुझ्ने कुरो होइन है। तर अल्मल्लिएको कहाँ गएर छ भने स्पेसली वेदान्तवादीहरू र डोल्पोपावादीहरू, जसले चाहिँ आत्मालाई स्वभाव भएको होइन वा चैतन्य तत्त्व, ब्रह्मा होइन, शैव तत्त्व, तथागत गर्भ, प्रभास्वर चित्त भनेको त यही परिनिष्पन्न स्वभावलाई नै भन्नुभएको हो भगवान बुद्धले। जब सबै कल्पनाहरू हटाइसकेपछि जुन एउटा बाँकी रहन्छ त्यही परिनिष्पन्न स्वभावलाई नै भगवान बुद्धले त्यो छ, त्यो स्वभाव सिद्ध छ। त्यही भएर हाम्रो यो आलय विज्ञान पनि स्वभाव सिद्ध छ, आत्मा पनि भनेको पनि त्यही हो, शैव पनि जुन शिव तत्त्व छ अथवा ब्रह्म तत्त्व छ, जेसुकै नाम दिनुहोस्, तर यो त स्वभावमा परिनिष्पन्न भएको स्वभाव हो यो त भनेर उनीहरूले त्यो परिनिष्पन्न स्वभावलाई चाहिँ एउटा वस्तुको रूपमा हेर्छन् हैन। तर परिनिष्पन्न भनेको त कुनै कार्य गरिसकेपछि आएको निष्कर्ष हो त्यो, बुझ्नुभयो नि। वस्तु भन्नु र त्यो वस्तुलाई केलाउँदाखेरि कुनै एउटा केलाउने कार्य गरिसकेपछि एउटा जुन निष्कर्षमा आइन्छ, कन्क्लुजनमा आइन्छ, त्यो पो परिनिष्पन्न स्वभाव भनेको हो। भगवान बुद्धले त यो ठिक छ, चित्तले देख्ने ध्यान गर्दाखेरि, अब चित्तले चित्तलाई हेर्ने ध्यानको कुरा गरौँ न होइन। हामीले हाम्रा आत्मावादीहरूले आफ्नो चित्तलाई साक्षी भागमा हेर्ने होइन, र जति पनि हेतु प्रत्ययमा खडा भइरहेका छन् होइन, अथवा चित्त भयो अथवा क्षण क्षणमा बदलिरहेको भयो, त्यसलाई चाहिँ साक्षी भावमा हेर्दाखेरि आत्माको साक्षात्कार हुन्छ अथवा आलय विज्ञानको साक्षात्कार हुन्छ। डोल्पावादीहरूको भनौँ न, डोल्पावादीहरूको अथवा वेदान्तवादीहरूको त्यही छ, साक्षी भावमा चित्तलाई हेर्ने र चित्तलाई त्यसरी हेर्दै जाँदा जाँदा त्यो आलय विज्ञानको जुन क्षण क्षणमा बदलिरहेका कुराहरू त बदलिरहेको छन् होइन, त्यसको भित्रपट्टि एउटा जुन तटस्थ छ, कहिले पनि नबिद्धिने बदलिने प्रभास्वर जुन आत्मा छ, त्यसैलाई चाहिँ तथा बौद्धहरूले चाहिँ चित्त भनेका हुन् होइन। अब तर वास्तवमा चाहिँ त्यही नै शिव हो, शिव तत्त्व हो, त्यही नै चैतन्य तत्त्व हो, त्यही नै ब्रह्मा तत्त्व हो, त्यही नै आत्मा हो, त्यही नै तथागत कर्म हो होइन, त्यही नै आलय विज्ञान हो भनेर चाहिँ यो नाम मात्र फरक हुन्। तर भगवान बुद्धले तपाईँको सन्धिनिर्मोचन सूत्रमा जुन परिकल्पित परतन्त्रबाट हटाएपछि जुन एउटा परिनिष्पन्न रूपमा स्वभाव फेला पर्छ, भेटिन्छ, त्यही नै स्वभाव चाहिँ परमार्थमा साँच्चीकै सत भएको एक्जिस्टिङ इन्टिटी हो भनेर बुझेका छन् जुन डोल्पोपाहरूले र जुन वेदान्तवादीहरूले। त्यो चाहिँ सन्धिनिर्मोचन बुद्ध सूत्रको गलत बुझाइ हो है। अब यही गलत बुझाइलाई सही बुझाइ के हो त भन्दाखेरि जे कुरामा आधारित भएर हैन परिकल्पित स्वभाव खडा भएको छ, हेतु प्रत्ययमा आधारित भएर परिकल्पित स्वभाव खडा भएको छ हैन। अब यहाँ हेतु प्रत्यय के हो? हाम्रो चित्तमा भएको संस्कार, हाम्रो चित्त हैन। अब त्यो चित्तमा आधार भएर जुन सपनाको महल खडा भएको छ हैन, अथवा यसैलाई भन्दाखेरि सपोज गर्नु कि तपाईँले सपना देखिरहनु भएको छ हैन, सपना देख्दाखेरि त्यो सपनामा सपना देख्नेवाला पनि देखिन्छ हामीले, र त्यसपछि त्यो सपनावालाले देख्नेवालाले के देखिरहेको छ त्यो पनि देखिन्छ हैन। अब त्यहाँ चाहिँ के हुन्छ भने सपना देख्नेवाला बिना त्यो सपनामा के देखिएको छ त्यो वस्तु अधुरो हुन्छ, र त्यो वस्तु बिना के देखिरहेको छ त्यो वस्तु बिना यो सपना देख्नेवाला अधुरो हुन्छ हैन। दृश्य बिना द्रष्टा अधुरो हुन्छ, द्रष्टा बिना दृश्य अधुरो हुन्छ है। तर आत्मावादीहरूले, वेदान्तवादीहरूले अथवा डोल्पोपाहरूले के भन्छन् भने त्यो दृश्य देखिरहेको छ, जुन कल्पना देखिरहेको छ, जुन सपना देखिरहेको छ, त्यो सपना भ्रम हो हैन, तर त्यो सपना देख्नेवाला चाहिँ सत हो, परमार्थमा सत वस्तु हो भनेर भन्छन्। तर यता सन्धिनिर्मोचन सूत्रलाई राम्रोसँग केलाउने भने हामीले के देखिन्छ भने जब त्यो कल्पनाको महल नै छैन भने हैन, दृश्य नै छैन भने त्यो द्रष्टा पनि दृश्य बिनाको द्रष्टा हुन कसरी सम्भव छ? द्रष्टा हुनलाई त त्यसले केही न केही देखेको हुनुपर्छ नि। अनि जब दृश्य नै छैन भने, दृश्य नै स्वभावमा शून्य छ भने हैन, परमार्थमा स्वभाव शून्य छ भने त्यसलाई देख्ने द्रष्टा पनि परमार्थमा स्वभाव शून्य नै हुनपर्छ। किनभने द्रष्टा बिना दृश्य बिना त्यो द्रष्टाले केही देख्न सक्दैन र द्रष्टा हुनलाई फेरि त्यहाँ दृश्य पनि हुनपर्छ। एकअर्कामा म्युचुअली डिपेन्डेन्ट भएर देख्ने र देखिने काम, देख्ने वस्तु र देखिनेवाला खडा भएका हुन्छन् भनेर भगवान बुद्धले सन्धिनिर्मोचन सूत्रमा भन्नुभएको छ। यो भन्ने काम चाहिँ तपाईँले यदि छैटौँ च्याप्टर मात्र पढ्ने हो भने हो त नि चित्तको त परमार्थ स्वभाव शुद्ध रहेछ भन्ने भ्रम हामीलाई हुनसक्छ। तर त्यो 6 च्याप्टर पढिसकेपछि सातौँ च्याप्टर पढ्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ भने कल्पना हैन, परिकल्पित स्वभाव पनि शून्य छ। त्यो स्वभाव नै सपनाको महलै यदि शून्य छ भने त्यो केमा आधार भएर खडा भएको छ त्यो पनि स्वतः नै शून्य हुन्छ हैन। महल नै छैन भने त त्यहाँ आधार पनि हुने कुरा भएन नि। परतन्त्र आधार हो भने त्योमा खडा, परतन्त्र आधारमा खडा भएको महल परिकल्पित स्वभाव हो भने आधार बिनाको त महल खडा हुँदैन। केही पनि खडा हुनको लागि त आधार पनि चाहियो, त्यसमाथिपट्टि अर्को कुरा आधेय पनि बसेको हुनुपर्छ, उभिएको हुनुपर्छ। र यदि महल यदि परमार्थमा सिद्ध छैन भने त्यसको आधारलाई पनि परमार्थमा सिद्ध कसरी गर्न सकिन्छ? त्यो त सिद्ध, यो त हुँदै नहुने कुरा हो हैन। कि तपाईँको परिकल्पित स्वभावलाई चाहिँ यदि छैन भन्ने हो भने हैन, यो परतन्त्र स्वभावलाई पनि कि त छैन भन्न पर्यो हैन, दुईटै परमार्थमा छैनन् भन्न पर्यो, जुन चाहिँ तपाईँको वेदान्तवादीहरूले स्वीकार्दैनन् हैन। वेदान्तवादीहरूले त कल्पनाको महल चाहिँ छ र त्यो जुन आधारमा खडा भएको छ, कल्पनाको महल त छैन परमार्थमा, तर जुन आधारमा खडा भएको छ, जुन परतन्त्र स्वभाव छ त्यो चाहिँ छ भन्छन् हैन। तर यता बौद्धहरूले के भन्छन् भने अथवा सन्धिनिर्मोचन सूत्रले के भन्छ भने जुन कल्पना छ त्यो नै स्वभाव शून्य छ भने परमार्थमा त्यो जुन आधारमा खडा भएको छ त्यो परतन्त्र स्वभाव पनि स्वतः नै शून्य हुन्छ। आधार र आधेय भन्छ नि त्यो सम्बन्ध, दृष्टा र दृश्य र द्रष्टाको जुन सम्बन्ध छ त्यो त एक आपसमा म्युचुअली डिपेन्ड भएर खडा भएको सम्बन्ध हो त्यो हैन। अब एउटा नासिने बित्तिकै त दृश्य हट्ने बित्तिकै द्रष्टा पनि हटिहाल्छ, हटिहाल्न पर्छ त्यहाँ हैन। त्यही भएर त्यो सम्बन्ध अनुसार चाहिँ न त्यहाँ द्रष्टा छ न त्यहाँ दृश्य छ। तर यो सोचलाई, यो चाहिँ बौद्ध सोच हो है, तर यो सोचलाई चाहिँ आत्मावादीहरूले के भन्छ भने निहिलिस्टिक सोच भन्छन् हैन। दृश्य छैन र त्यसलाई हेर्ने द्रष्टा पनि छैन भन्ने सोच जुन छ निहिलिस्टिक सोच, उच्छेदमा गएको सोच हो भनेर आरोप लगाउँछन् वेदान्तवादीहरू, आत्मावादीहरू, डोल्पोपाहरूले। तर उनीहरूले यो बुझ्दैनन् भने जुन आधारमा महल खडा भएको छ त्यो आधार चाहिँ, महल चाहिँ झुटो, त्यो आधार चाहिँ साँचो हुन चाहिँ कसरी सम्भव छ? यदि तिमीहरूले त्यो महललाई झुटो भन्ने भने तिमीहरूले पनि त्यो परतन्त्र स्वभावलाई पनि झुटो भन्नुपर्छ परमार्थमा। तर हामीले त स्मृतिमा यो महललाई पनि झुटो भनेका छैनौँ हामीले, र यो महल देख्नेवालालाई पनि झुटो भनेका छैनौँ। स्मृतिमा यी दुइटै देखा परेका हुन्छन्, तर हामीले भनेको त परमार्थमा यी दुइटैलाई खोज्दाखेरि भेटिँदैन भनेको हो। तर तिमीहरूको अनुसार कुरा गर्ने हो भने त परमार्थमा तपाईँको कल्पनाहरू चाहिँ झुटा हुन् भनेर भन्छौ तिमीहरूले, तर त्यो आधार चाहिँ साँचो हो भन्छौ। त्यो त हुन सक्ने कुरा होइन। तर तिमीहरूको तर्क अनुसार चाहिँ तिमीहरूले चाहिँ मान्दैनौ, तर तिमीहरूको तर्क अनुसार चाहिँ परमार्थमा कल्पना मा देखिएको महल झुटो हो भने त्यो जुन आधारमा खडा भएको महल छ त्यो पनि झुटो नै हुनपर्छ यदि तार्किक भएर केलाउने हो भने, हैन। अनि त्यसपछि फेरि परिनिष्पन्न स्वभावको कुरा गरौँ। परिनिष्पन्न स्वभाव त ल सबै कल्पना हटिसकेपछिको जुन एउटा स्वभाव छ त्यसको सिद्धता प्रुभ गर्नुभएको छ भगवान बुद्धले भनेर जुन डोल्पोपाहरू, केही डोल्पोपाहरू जसले चाहिँ सन्धिनिर्मोचन सूत्रलाई चाहिँ राम्रोसँग बुझेका छैनन्, उनीहरूको सोच अनुसार त यो परिनिष्पन्न स्वभाव चाहिँ साँच्चीकै छ भन्ने सोच जुन छ त्यो कसरी गलत सोचाइ हो भन्दाखेरि अब जब परिकल्पित स्वभाव नै छैन समृद्धिमा छ, परमार्थमा छैन भने परतन्त्र स्वभाव पनि हुने कुरा भएन। अनि परतन्त्र स्वभाव नै छैन भने त्यो परतन्त्र स्वभावबाट परिकल्पित स्वभावलाई हटाएपछि पो बल्ल परिनिष्पन्न हुने हो। जब दुईटै स्वभाव नै छैन भने त केलाई केबाट हटाएर परिनिष्पन्न स्वभाव प्राप्त हुने हो त भन्दाखेरि परिनिष्पन्न स्वभाव पनि परमार्थमा शून्य नै छ है। अब चित्तले चित्तलाई हेर्ने अभ्यास गर्दाखेरि चित्तले चित्तलाई हेर्दाखेरि त्यहाँ पनि सब्जेक्ट अब्जेक्टको डुवालिटी आउँछ हैन, अज्ञानताले गर्दाखेरि। जस्तै यो हेर्ने र हेर्नेवाला, हेर्ने वस्तु जस्तै मेरो, मैले यहाँ बसेर हेरिरहेछु, त्यो चैतन्य तत्त्वले हेरिरहेछ र त्यो चैतन्यले के देखिरहेछ, मेरो शरीर भनेर देखिरहेछ, मेरो वेदना भनेर देखिरहेछ, मेरो सुख मेरो दुःख भनेर देखिरहेको छ, मेरो मित्र मेरो शत्रु भनेर देखिरहेछ हैन। त्यो जे देखिरहेको छ त्यो भ्रम हो हैन। अब त्यो देख्नेवाला यतापट्टिको चैतन्य तत्त्व चाहिँ सत हो भनेर जति पनि साक्षी भावले रहने भन्ने जुन ध्यान विधिहरू तपाईँले सुन्नुहुन्छ, वेदान्तवादीहरूले अगाडि सारेका ध्यान विधि होस् वा डोल्पोपाहरूले अगाडि सारेका जुन ध्यान विधिहरू छन्, जुन चैतन्य तत्त्वलाई साक्षी भावमा हेर्ने हैन, प्रभास्वर चित्तलाई साक्षी भावमा रहेर हेर्ने भनेर जुन जति पनि ध्यान विधिहरू छन् हैन, त्यहाँ चाहिँ के गरिन्छ भने त्यो चित्तको अनुभूतिहरू छ नि, मेरो काय, मेरो वेदना, मेरा आफन्त, मेरा दुश्मन जति पनि देखिन्छ त्यो चाहिँ त्यसलाई चाहिँ भ्रममा हेर्ने कोसिस गरिन्छ। तर त्यसको पछाडिको मूल नायक जुन छ हैन, आत्मा भन्नुहोस् या चैतन्य तत्त्व भन्नुहोस्, त्यसलाई चाहिँ साँच्चीकै परमार्थमा सत रहेको भनेर त्यो साक्षात्कार भयो भने त्यसपछि यो आत्माको, यो चैतन्य तत्त्वको जब साक्षात्कार हुन्छ, त्यो भ्रमहरूलाई देख्न छोडेर चित्तले चित्तलाई हेर्दाखेरि त्यसपछि बल्ल त्यो सत देखेपछि बल्ल हैन, त्यो प्रभास्वर चित्त जुन चाहिँ उत्पन्न पनि नभएको छ, जुन चाहिँ निरोध पनि हुँदैन, त्यसलाई साक्षात्कार गर्न सक्यो भने चाहिँ हामी चाहिँ दुःखमुक्त भइन्छ, परमार्थको ज्ञान प्राप्त हुन्छ, त्यसपछि चाहिँ हामी दुःखमुक्त भइन्छ भन्ने जुन सोच चाहिँ जुन जति पनि साक्षी भावका ध्यानहरू तपाईँहरूलाई सिक्नुभएको छ अथवा सिकाइएको छ हैन, वेदान्तवादीहरूले, आत्मावादीहरूद्वारा र तपाईँको डोल्पोपाहरूद्वारा, त्यसमा चाहिँ यदि माथिकै जुन तर्क लगायौँ नि हामीले परिकल्पित स्वभाव, परतन्त्र स्वभाव र परिनिष्पन्न स्वभावको जुन तर्क लगायौँ, त्यसलाई नि तपाईँले यहीँ यो चैतन्य तत्त्वले देख्ने जति पनि अनुभूतिहरू छन् हैन, मेरा साथी, मेरा बन्धु, मेरा दुश्मन, मेरो शरीर, मेरो चित्त, मेरो आत्मा हैन, त्यो मेरो जुन चैतन्य तत्त्वले जुन मेरो भनेर देखेको छ त्यो चाहिँ परिकल्पित जुन चैतन्य तत्त्वले मेरो भनेर देखिरहेको छ त्यो त परिकल्पित स्वभाव हो भन्नेसम्म त ठिकै छ हैन। तर जुन आश्रयमा हैन, जुन चैतन्य तत्त्वमा ले त्यो देखिरहेको छ हैन, त्यो चैतन्य तत्त्व चाहिँ परमार्थ हो हैन, त्यो बाहेक जति पनि अनुभूति भइरहेका छन् तिनीहरू चाहिँ समृद्धि सत्य हुन् भन्ने सोचमा चाहिँ आएर बिग्रेको हो कुरा चाहिँ, हैन। द्रष्टा बिना दृश्य बिना द्रष्टा अपुरो र द्रष्टा बिना दृश्य अपुरोको सोचलाई यदि मान्ने हो भने, हैन, जुन चैतन्य तत्त्वले जुन परिकल्पित स्वभावलाई देखिरहेको छ, यदि त्यो परिकल्पित स्वभावलाई परमार्थमा शून्य छ भनेर मान्ने हो भने, परमार्थमा शून्य छ भनेर मान्ने हो भने, जसले त्यो परिकल्पित स्वभावलाई देखिरहेको छ त्यो पनि परमार्थमा चाहिँ शून्य छ भनेर मान्न पर्छ है। अब त्यसपछि बल्ल त्यसपछि अब परमार्थमा नमान्ने हो भने त हामी बौद्धहरूले चाहिँ परिकल्पित स्वभावलाई पनि परमात्मा छैन, परमार्थमा छैन भन्छौँ, हैन, स्वभाव शून्य छ परमार्थमा भन्छौँ। तर स्मृतिमा चाहिँ त्यसको अस्तित्व छ है भनेर भन्छौँ है, त्यसको अस्तित्वलाई नकार्दैनौँ हामीले। र जुन परिकल्पित स्वभाव देखिरहेको छ त्यसको स्मृतिमा स्वभाव छ त्यसको है, परमार्थमा नभए पनि। र जुन चित्तले, जुन चैतन्य तत्त्वले, जुन तथागत गर्भले, जुन आलय विज्ञानले, जुन आत्माले अथवा जुन ब्रह्मा भन्ने जुन जति पनि नाम दिएका छौँ, त्यो तत्त्वले जुन परिकल्पित स्वभावलाई देखेको छ त्यो तत्त्व पनि परमार्थमा स्वभाव सिद्ध छैन, तर स्मृतिमा चाहिँ छ है। स्मृतिमा छ भनिसकेपछि, परमात्मा छैन भनिसकेपछि फेरि त्यो परिनिष्पन्न स्वभाव पनि अल्टिमेटली हुने कुरै भएन, हैन। अब स्मृति सत्य स्वभाव र परमार्थ स्वभाव र परतन्त्र स्वभावको जुन परिभाषा तपाईँको सन्धिनिर्मोचन सूत्रमा दिइएको छ, हैन, त्यो सूत्र अनुसार त परिकल्पित स्वभाव त परतन्त्र स्वभावमा खडा भएको स्वभाव हो, हैन। जुन स्वभावलाई चाहिँ हामी अज्ञानीहरूले नमानेको हो भनेपछि त्यो परिकल्पित स्वभाव नभएपछि परमार्थमा परतन्त्र स्वभाव पनि हुने कुरा भएन। अब तब दुई कुरा नै छैनन्, हैन, परतन्त्र पनि छैन, परिकल्पित पनि छैन भनेपछि परिनिष्पन्न हुने कामै भएन, हैन। परिनिष्पन्न स्वभाव पनि तपाईँको परिनिष्पन्न स्वभावको मतलब के हो भन्दाखेरि परतन्त्रमा जुन परिकल्पित गरिएको स्वभाव छलाई हटाएर आउने काम चाहिँ परतन्त्र स्वभाव हो नि त। कार्य चाहिँ त्यो कार्य गरेको हुनाले परतन्त्र स्वभावमा आइपुगेको हामी, हैन। तर जब परिकल्पित स्वभाव नै शून्य छ, त्यसपछि त्यो जेमा खडा भएको छ त्यो परतन्त्र स्वभाव पनि शून्य छ भनेपछि त परमार्थमा त त्यो परिनिष्पन्न स्वभाव जुन आलय विज्ञानको परिनिष्पन्न स्वभाव हो, परमार्थ स्वभाव हो भनेर जुन भ्रममा पारिरहेका छन्, गलत व्याख्या गरिरहेका छन् वेदान्तवादीहरूले, त्यो परिनिष्पन्न स्वभाव पनि यदि सन्धिनिर्मोचन सूत्रलाई राम्रोसँग बुझ्ने हो भने त्यो परिनिष्पन्न स्वभाव पनि परमार्थमा शून्य नै छ। किन शून्य छ? त जे कुराबाट जे कुरा परिनिष्पन्न भएर प्राप्त हुने त्यो सबै कुरा नै भ्रम हो भने, हैन। यो चित्तले देख्ने वस्तु पनि भ्रम हो, यो परतन्त्र स्वभाव भएको यो चित्त पनि अथवा आलय विज्ञान पनि वा शैव तत्त्व पनि, तपाईँको ब्रह्मा तत्त्व पनि, आत्मा पनि भ्रम हो भने दुवै भ्रम भइसकेपछि अब सपनाबाट भ्रमबाट भ्रमबाट भ्रमलाई भ्रमबाट हटाउँदाखेरि आउने भ्रम नै हो। स्मृतिबाट स्मृतिलाई हटाउँदाखेरि प्राप्त हुने स्मृति नै हो। कल्पनाबाट कल्पनालाई हटाउँदाखेरि प्राप्त हुने कल्पना नै हो। त्यही भएर जुन आत्मा भयो, परतन्त्र स्वभाव, परिनिष्पन्न स्वभाव भयो, जुन शैव तत्त्व भयो, जुन चैतन्य तत्त्व भयो, जतिसुकै नाम दिनुहोस्, जुन आलय विज्ञान भयो, त्यो पनि स्मृति सत्य नै हो। परमार्थमा न लोक सत्य छ, न यो लोकलाई अनुभव गर्ने चित्त सत्य छ, आत्मा सत्य छ, अथवा त्यो शैव तत्त्व सत्य छ। परमार्थमा जुन परिनिष्पन्न स्वभाव भनेर जुन परिकल्पितलाई परतन्त्रबाट हटाएर जुन परिनिष्पन्न भएको स्वभाव पत्ता लगाएका छौँ हामीले, परमार्थमा त्यो परिनिष्पन्न स्वभाव पनि स्वभाव शून्य नै छ भनेर त्यो कन्क्लुजनमा यदि सही तरिकाले बुझ्ने हो भने त्यो कन्क्लुजनमा, हैन, सन्धिनिर्मोचन सूत्रको च्याप्टर 6 र 7 मिलाएर बुझ्ने हो भने चाहिँ निष्कर्ष चाहिँ के हुन्छ भने यो चित्तको जुन चित्तले चित्तलाई हेरिरहेको छ त्यो हेर्ने चित्त पनि स्वभाव शून्य छ परमार्थमा, र जसलाई हेरिरहेको छ त्यो हेरिरहेको दृश्य पनि स्वभाव शून्य छ। द्रष्टा पनि स्वभाव शून्य छ र दृश्य पनि स्वभाव शून्य छ परमार्थमा, तर स्मृतिमा दुइटै देखा परेका छन्। तर जे देखा परेका छन् त्यो स्मृति सत्य मात्र हो भन्ने निष्कर्ष चाहिँ भगवान बुद्धले दिनुभएको देशनाले दिन्छ। र यसरी नै नन डुवालिटीमा आइन्छ हामी। तर जुन च्याप्टर 6 मात्र पढेर जुन नन डुवालिटीमा आइन्छ, परतन्त्रबाट परिनिष्पन्नलाई हटाइदिएपछि जुन सरी परिकल्पितलाई हटाइदिएपछि जुन प्राप्त हुन्छ परिनिष्पन्न चाहिँ एउटा नन डुअल स्टेट हो भनेर जुन नबुझेर जुन व्याख्या गरिएको छ डोल्पोपा को परम्परामा र वेदान्तको परम्परामा, यो चाहिँ भगवान बुद्धको शिक्षालाई स्पेसली सन्धिनिर्मोचन सूत्रलाई चाहिँ नबुझेको घोतक हो है। मैले यो बुझ्न अलिक गाह्रो छ है, यसलाई बार बार रिपिट गरेर हेर्नु होला र लेख पनि लेखेको छु, त्यो लेख पनि पढ्दै र यो भिडियो पनि बुझ्दै सुन्दै जति सुन्नुहुन्छ त्यति क्लियर हुँदै जान्छ है त। सो प्रतीत्य समुत्पादको सिद्धान्त यो हाम्रो सन्धिनिर्मोचन सूत्रमा कसरी लागेको छ भने यसले के भन्छ भने जुन द्रष्टा छ र जुन दृश्य छ त्यो चाहिँ एक अर्कामा आधारित भएर खडा भएका छन्। द्रष्टा बिना दृश्य अधुरो छ, दृश्य बिना द्रष्टा अधुरो छ। यी दुईटा एक आधारमा एक आकार एक अर्कामा हैन हेतु प्रत्यय भनेको त्यसरी हेतु प्रत्ययमा प्रतीत्य समुत्पादको सिद्धान्त लगाएर एकअर्कामा आश्रित भएर खडा भएका छन्। र यदि खडा भएको महल हेतु प्रत्ययमा आधारित भएर खडा भएको महल स्वभाव शून्य छ भने त्यो हेतु प्रत्यय पनि स्वभाव शून्य छ र परमार्थमा दुवै नै स्वभाव शून्य छन् भनेर निष्कर्ष निकाल्न सकिन्छ। तपाईँको सन्धिनिर्मोचन सूत्र जुन चाहिँ भगवान बुद्धले तेस्रो धर्मचक्र प्रवर्तन गरेर दिनुभएको थियो है। यति भन्दै अब आजको भिडियो बन्द गर्छु। भवतु सर्वमङ्गलम।